नमस्कार, आज हामी बिमस्टेकको विषयमा चर्चा गर्नेछौँ। विद्युत् निर्यातबाट धनी हुने सपना देखेको धेरै भए पनि पछिल्लो समय यसका लागि आशाप्रद खबर आइरहेका छन्। भारतले नेपालसँग विद्युत् खरिद गर्ने बाटो खुलेको थियो भने अहिले नेपालमा उत्पादित सबै बिजुली खरिद गर्ने त्यहाँका ऊर्जा मन्त्रीले बताएका छन्। यो जलविद्युत क्षेत्रका लागि निकै उत्साहप्रद खबर हो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकमा आबद्ध मुलुकहरूको संयुक्त ऊर्जा बैठकमा भारतीय ऊर्जा मन्त्री आरके सिंहले नेपालका जलविद्युत आयोजनाबाट उत्पादित सबै बिजुली किन्ने घोषणा गरेका छन्। बैठकले बिमस्टेकमा आबद्ध मुलुकबीचको विद्युत व्यापार सहजीकरण गर्ने, एक अर्काको प्रसारण प्रणालीलाई जोड्ने र ऊर्जा व्यापार केन्द्र स्थापना गर्ने लगायत 12 बुँदे निर्णय गरेको छ। भर्चुअल बैठकमा बिमस्टेक मुलुकबीच विद्युत व्यापार गर्न आवश्यक नीति र महसुल दरका लागि प्रणाली बनाउने सहमति भएको छ। साथै बिमस्टेक मुलुकहरूबीच विद्युत व्यापारलाई सहज बनाउन विशेषज्ञ सहितको समिति बनाउने निर्णय पनि गरिएको छ। त्यस्तै बिमस्टेक मुलुकका प्रसारण लाइनलाई जोड्न BIMSTEC grid interconnection coordination committee स्थापना गर्ने सहमति पनि भएको छ। यसले सदस्य राष्ट्रहरूको ग्रिडलाई इन्टरकनेक्सन गर्ने विषयमा गुरु योजना बनाउनेछ। यसरी ग्रिडलाई जोड्न सकेमा नेपालले भारतलाई मात्र नभई बङ्गलादेश लगायत अन्य देशलाई बिजुली निर्यात गर्न सक्नेछ। बैठकले ऊर्जा केन्द्र स्थापना गर्न गरेको निर्णय निकै महत्त्वपूर्ण रहेको छ। केन्द्रले ऊर्जा सम्बन्धी अनुसन्धान गर्ने तथा सदस्य मुलुकबीच अनुभव आदानप्रदान तथा सहकार्य गर्ने उद्देश्य राखिएको छ। यो केन्द्र सञ्चालनमा आयो भने नेपालले लाभ लिन सक्छ। तर 2011मै केन्द्र स्थापना गर्ने सहमति भए पनि अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। यसले बिमस्टेकका धेरै निर्णय कार्यान्वयनमा नआउने हो कि भन्ने आशंका पनि उब्जाएको छ। नेपालले दक्षिण एसियाली मुलुकहरूको सङ्गठन सार्कलाई बढी महत्त्व दिएको छ र दिन आवश्यक पनि छ। यसको सचिवालय नेपालमा भएकाले पनि यसको महत्त्व नेपालका लागि बढी छ। तर भारत र पाकिस्तान बीचको द्वन्द्वले सार्क मृतवत अवस्थामा छ। भारतले सार्कलाई भन्दा बिमस्टेकलाई बढी महत्त्व दिएको छ। नेपाल विश्वका द्विपक्षीय र बहुपक्षीय यस्ता सङ्घ संस्थाको सदस्य बन्नु आवश्यक छ र त्यसले मुलुकलाई फाइदा गर्छ। नेपालको जलविद्युतका लागि अवसर प्राप्त हुन्छ भने बिमस्टेकमा पनि सक्रिय बन्नुपर्छ। साना ठुला सबै खाले बहुपक्षीय संस्थाहरूमा नेपाल बस्नुपर्छ र त्यसबाट आर्थिक लाभ लिनुपछि पर्नु हुँदैन। जलविद्युतमा नेपालको सम्भावना दोहनका लागि बिजुलीको बजार आवश्यक हुन्छ। स्वदेशमा खपतका साथै विदेशमा निर्यात गर्न सकिए मात्र जलविद्युतबाट मनज्ञ लाभ लिन सकिने हो। अत बिजुलीको बजारका लागि जे जस्तो अवसर पाइन्छ त्यसको उपयोग गर्न पछि पर्नु हुँदैन। अहिले बिमस्टेक पनि राम्रो आधार बन्ने देखिन्छ। त्यसो हुँदा यो प्लेटफर्मलाई कसरी उपभोगमा ल्याउन सकिन्छ त्यसमा नेपालले कूटनीतिक चातुर्य देखाउन सक्नुपर्छ। जलविद्युतका क्षेत्रमा भारतले नेपाललाई आश्वासन धेरै दिएको छ, त्यसको दाँजोमा काम भने निकै कम गरेको छ। उसले गरेको प्रतिबद्धता अनुसार काम गरेको भए अहिले नेपाललाई व्यापार घाटाको चिन्ता नै हुँदैन थियो होला। अत बिमस्टेकको बैठकमा भएका सहमतिलाई कार्यान्वयनमा लैजान नेपालले नै सदस्य राष्ट्रहरूलाई घचघच्याइरहनुपर्छ। बिमस्टेकमा देखिएको सम्भावनालाई कार्यान्वयन गर्न नेपालले सोही खाले प्रयास र समन्वय गर्नुपर्छ। यसका लागि के कस्ता योजना र नीति चाहिने हुन् त्यसमा लाग्न ढिलाइ गर्नु हुँदैन। धन्यवाद।